सबैजनाले उहाँसँग फोटो खिच्थ्यो क्या, उहाँलाई उहाँ यति ह्यान्डसम के होइन, त्यहाँ हामीलाई के लाग्थ्यो भने यही हिरो हो है, हिरो हिरो हो त्यतिखेर नै हो कि होइन भन्नु त। उहाँ
टिभीमा काम गर्ने हिरै होला भन्ठाने पनि होला अब, तर म होइन हिरो त्यो बेलामा।
यति स्मार्ट अथवा यस्तो एक्टिभ र यस्तो गुड लुकिङ मान्छे चाहिँ मैले नोटिस गरेँ।
भनेपछि प्रदीपजी
कान्छे हो नि।
प्रकाश अघि निस्किन लागिसकेको थियो नि होइन, मैले बसाएकै यही भन्नलाई हो र। यति नजिक त मैले चाहिँ कुनै केटाको पनि आएको थिइनँ। अनि म वाट भएर नजिक चाहिँ यति हो फेरि जम्मा। तारिफ योग्य चिज भनेको कन्सेप्ट, डाइरेक्सन हो होइन। एक्टिङ त मै गरिहाल्थेँ रे क्या होइन। खोजी प्रतिभामै हामीले छानेर ल्याएको भने चाहिँ हामीले कम नोटिस गरेर पिन पोइन्ट गरेर ल्यायौँ।
भनेपछि यहाँलाई चाहिँ कस्तो लाग्छ प्रदीपजी, प्रकाशजी चस्मा लगाइसक्नु
सुन खरी सिउरेर दर्शन गरे हल्का निउरेर। केएफएक्सको सबै चेनहरू राम्रै छ, राम्रो क्वालिटीमा बनेको छ नेपालमा चाहिँ। अनि हामी भित्र गएर अलिकति एकैछिन त्यहाँ 5 मिनट 10 मिनट्स जस्तो त्यहाँ केही दृश्यहरू पनि हेऱ्यौँ। मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ साउन्ड क्वालिटी चाहिँ मजाको लाग्यो।
हजुर
इभ्री डिटेल कुराहरू पनि यस्तो फिल गर्ने, मुटुमै फिल गर्ने खालको साउन्ड क्वालिटी लाग्यो। सो राम्रो लाग्यो मलाई चाहिँ एकदमै।
हजुर। नितिजीको मुटुमा कतिको फिल भयो त आज साउन्डले?
अब नितिजीको त घर पनि नजिकै छ।
नजिकै छ घर पनि, सो अब कुनै फिल्म हेर्नु परिहाल्यो भने यहाँ आउनु सजिलै भयो है। राम्रो छ, अब धेरै मल्टिप्लेक्स सिनेमाजहरू खुलिरहेको छ काठमाडौँमा, भक्तपुर, ललितपुरमा। सो राम्रै हो, हाम्रो अडियन्स, नेपाली फिल्म हेर्ने अडियन्सहरूले हलमा आएर फिल्म हेर्न रमाउनुहुन्छ होला। र दाइले भनेको जस्तै एकदमै राम्रो साउन्ड क्वालिटी छ र I think सिट्सहरू पनि एकदमै राम्रो लाग्यो, सोफाहरू पनि देखेको थिएँ अगाडि फ्रन्ट रोमा। सो audience,
भन्नाले को दाइले भन्नुभयो? ए सरी,
सो I think राम्रै छ र हाम्रो जसले हलमा फिल्म हेर्न आउनुहुन्छ उहाँले पनि रमाएरै हेर्नुहुन्छ, कम्फर्टेबली हेर्नुहुन्छ होला।
प्रदीपजी, यहाँको आवाजले त तपाईँले घुर्नु भयो भने पनि कसैले सुन्दैन होला है।
है अहिले होइन, उहाँलाई थाहा छ स्पेसली हलको बारेमा त होला नि।
के छ जस्तै भदौमा र असोजमा एकदम टन्नै फिल्म आउँदैछ क्या योपालि, होइन?
हजुर, ए ओके, अँ
थाहा छ होला नि त यहाँलाई। र कुन फिल्म हेर्न एकदमै एक्साइटेड हो?
यो हलमा।
भदौ र असोज।
भदौमा रामायण आउँदैछ होइन, रामायण डेफिनेटली इन्ट्रेस्टिङ हुनपर्ने हो।
हजुर
असोजमा बाह्र गाउँ आउँदैछ होइन, अनि छक्का पन्जा 5 पनि आउँदैछ सायद। मोस्ट प्रोबेबली यही फिल्महरू हो अलि एक्साइटिङ लागिरहेको।
हजुर। ओके।
सो अघि कुराकानी गर्ने क्रममा चाहिँ हुन्छ नि, अब किनभने बसन्त
घर चाहिँ कहिले आउँदैछ?
घर त होइन, ज्वाइँ साहब।
ए ज्वाइँ साहब, मतलब
ज्वाइँ साहब, घर चाहिँ त अहिले लागिसक्यो होइन ज्वाइँ साहब।
असोजमा बेहुली फरम पनि आउँदैछ।
ए बेहुली त्यसमा त मैले नाचेको पनि छु अझ होइन, त्यो
बेहुली फ्रम मेघौली पनि आउँदैछ,
नाच्नु भएको त।
दुलै खोज्नेवाला त हो। ओके, अँ मेघौली छ, छक्का पन्जा, धेरै फिल्महरू छ।
कुस्मा पनि असोजमै आउँदैछ,
छक्का पन्जा 5 छ।
को आउँदैछ?
कुस्मा आउटला आउँदैछ, रसो दीर्घ आउँदैछ।
कुस्मा पनि आउँदैछ। ए अँ आउटल पनि आउँदैछ, रस्व दीर्घ आउँदैछ। ओहो सब सब त्यही त।
कति धेरै फिल्म छन्, के गर्ने अब?
अब दसैँसम्म त सोध्नुभयो, तिहारसम्म सोधे भए मैले एक्टर आउँदैछ भन्थेँ। लक्ष्मीदासँग छोइएन, अब नसोधी आन्सर दिन पनि भएन।
हजुर। ओके, र एकदमै रमाइलो किस्सा चाहिँ के छ भने
एनिवे
अघि नै
यहाँहरू तिनजनाको यो फर्स्ट इन्टरभ्यू है, यसरी भेटघाट पनि उहाँसँग त निधिजीको भेटघाट त पहिलोपटक नै होला कि योभन्दा अगाडि पनि भेट्नु भएको थियो?
यस्तै फङ्सनहरूमा चाहिँ एक दुईपटक भेट भएको छ अफिसियल फङ्सनहरूमा, तर ठ्याक्कै यस्तो
यसरी कहिले पनि धेरै धेरै बेर यसरी चाहिँ बोलेको थिएन।
कुरा नै सेयर गर्ने गरी
ए ओके, कुराकानी चाहिँ खासै भएको थिएन।
छैन, त्यस्तो दाइ बहिनी साइनो लगाउने गरी चाहिँ छैन।
निधिजी बुझ्नुभयो नि?
बुझेँ, राम्ररी बुझेँ।
भयो नि, अघिदेखि प्रकाश दाइले भनिरहनु भएको छ।
साह्रै चित्त दुख्यो जस्तो।
I'm sorry.
Okay, so यहाँ त उहाँहरूको मात्र किस्सा होइन, अघि सुनाउँदै हुनुहुन्थ्यो प्रदीपजीले होइन, एउटा रमाइलो किस्सा छ अरे, हामीले नि सुन्ने अवसर पाएको छैनौँ होइन, के चाहिँ रमाइलो किस्सा रहेछ त्यो सुनौँ न त।
रमाइलो रमाइलो नरमाइलो भने हाम्रो भेटघाट सम्बन्धको कुराहरू अहिले हेर्दाखेरि हामीहरू अब अन स्क्रिन भर्खरै भेटे जस्तो लाग्ला, अब एज अ मिडिया पर्सनको हिसाबले हामीहरू बिचबिचमा भेट भयो जस्तो लाग्ला, तर हामीहरू भेटेको चाहिँ नेपाल टिभीमा हो क्या। म नेपाल टेलिभिजनमा काम गरेँ।
कति वर्ष अगाडिको कुरा?
यस्तो भयो, त्यो त अझ एक्ज्याक्ट मलाई भन्दा नि उहाँले सम्झाएको हो मलाई क्या, भनेपछि उहाँलाई सोध्नु पर्ने हुनुभयो होइन।
ओके, ल सुनौँ न त।
अँ
यसमा चाहिँ
प्रकाश दाईबाटै सुनौँ न त।
प्रदीप सर भनौँ,
प्रदीप एनिवे जे
प्रदीप?
ठिकै छ।
भने
म चाहिँ बागलुङबाट चाहिँ हाम्रो दिनेश डिसी सरले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो खोजी प्रतिभाको, अनि दुई तिनवटा प्रतिभाहरू खोज्नु भएको थियो, एउटा सिङ्गिङ, एउटा एक्टिङ, अनि अर्को
हजुर।
डान्स
एउटा डान्सिङ, तिनवटा थियो। म चाहिँ दुईवटामा सेलेक्ट भएको थिएँ कि गाउने पनि अनि एक्टिङमा पनि, दुइटामा म बागलुङबाट सिलेक्ट भएर आएको थिएँ। त्यहाँबाट चाहिँ टप 20 त्यस्तै म कतिमा पुगेको थिएँ। अनि त्यसपछि त्यहाँ अब हामी देशैभरिबाट आएको थियौँ होइन। अनि त्यसपछि त्यहाँ हामी अडिसन दिन जाँदाखेरि चाहिँ उहाँ चाहिँ दिनेश सरसँगै वरिपरि म्यानेज काम गरिरहनुहुन्थ्यो।
म as assistant as a manager काम गरिरहेको
अनि कस्तो हुन्थ्यो भने हामीले त्यो अडिसन दिन आएको जति पनि एक्टर एक्ट्रेसहरू छ अथवा हामी जति पनि अडिसन दिन आएको सहभागीहरू छ नि, सबैजनाले उहाँसँग फोटो खिच्थ्यो कि उहाँलाई, उहाँ यति ह्यान्डसम कि होइन, त्यतिखेर नै उहाँलाई मान्छेहरूलाई चाहिँ हामीलाई के लाग्थ्यो भने ए हिरो हो है, हिरो हिरो हो, त्यतिखेर नै हो कि होइन भन्नु त, उहाँसँग चाहिँ सबै फोटो खिच्न आउने क्या त्यस्तो।
होइन, फोटोहरू खिचिरहेको हुन्थ्यो, त्यो क्विजको प्रोग्राम पनि हुन्थ्यो। अब मलाई चाहिँ के लाग्थ्यो भने अब त्यत्रो टाइम सँगै सङ्गत भएपछि त अब एउटा मेमोरी पनि हुन्छ, अनि सायद अब टिभीमा देखिरहेको भएर होला टिभीमा काम गर्ने हिरै होला भन्ठाने पनि होला अब, तर म होइन हिरो त्यो बेलामा के जस मलाई चाहिँ त्यो एक्ज्याक्ट मोमेन्ट याद छैन, तर उहाँले सम्झाएको हो मलाई।
मैले त्यतिखेरै नोटिस गरेको थिएँ।
अनि त्यही हो, त्यो अहिले पनि भेट भएपछि हामीहरू त्यही जोनको त्यही बेलाको कुराहरू हुन्छ मोस्ट।
मैले त्यही भन्छु, उहाँ त्यही लाग्छ कि यति एक्टिभ कि मान्छे होइन, साँच्चीकै त्यतिखेर नै मलाई चाहिँ अब सिरियसली अब गर्छ कि आफू फुच्चे अब त्यस्तो जज गर्ने कुरा त भएन होइन, तर मलाई चाहिँ उहाँ यस्तो स्ट्यान्ड बाई बस्नुहुन्थ्यो कि अब दिनेश सरलाई के चाहियो भन्ने बित्तिकै उहाँले चाहिँ त्यो
के गर्छ यो केटाले भन्ने
ठ्याक्क।
ट्याक्क रेडी गर्नुहुन्थ्यो कि। मैले यस्तो यस्तो यति स्मार्ट अथवा यस्तो एक्टिभ र यस्तो गुड लुकिङ मान्छे चाहिँ मैले नोटिस गरेको थिएँ।
भनेपछि प्रदीपजी भन्दा कान्छो हो तपाईँ?
कान्छे हो नि।
होइन, अब स्मार्टमा त प्राय सबै एक्टरहरूले स्मार्ट त प्रदीप खड्का छ भनेर भन्नुहुन्छ है, नेपाली फिल्म क्षेत्रका सबैले भन्नुहुन्छ।
प्रकाश भन्नुभयो होइन, ओहो खास प्रकाश अघि निस्किन लागिसकेको थियो नि होइन, मैले बसाएकै यही भनाउनलाई हो र।
यहाँहरू चाहिँ के भनेर बोलाउनुहुन्छ एकअर्कालाई? जी लगाउनुहुन्छ कि दाइ भाइ छ कि?
म त ब्रो नै भन्छु, उहाँले चाहिँ अब त्यो बेलादेखि सर भने भएर होला, अहिले पनि सर भन्नुहुन्छ।
ए सरै भन्नुहुन्छ?
म
ओ नाइस।
होइन, उमेरका हिसाबले पनि फेरि त्यो रेस्पेक्ट एउटा।
हजुर होइन,
अनि फेरि स्टार्टिङ स्ट्रगल पिरियड भएको भएर पनि
त्यही बेलादेखि कुरा भयो नि त होइन।
ओके, निधिजीलाई सोधौँ, जस्तै उहाँ एकदमै राम्रो सिङ्गर होइन, अब त एक्टर भएर पनि आउँदै हुनुहुन्छ, हिरो भएर भनौँ न, अनि उहाँ अलरेडी यस्तो नायक होइन, सुपरस्टार नायक, सो यहाँलाई चाहिँ कस्तो लाग्छ प्रदीपजी, प्रकाशजी? चस्मा लगाइसक्नु
अब करेक्सन गर्ने टाइम है, अब गरिहालौँ
अब करेक्सन गर्ने
कस्तो लाग्छ उहाँ हुन्छ नि, जस्तै ह्यान्डसमकै रेड
होइन। ल चुजै गर्नु पर्यो अब तपाईँले नेक्स्ट फिल्म गर्नु पर्यो भने प्रदीप खड्का कि अब यता त प्रकाश सपुत त?
ला धर्म सङ्कट भयो।
दुवैजनासँग काम गर्नु इच्छा छ नि, कहाँ एउटालाई चुज गरेर मात्रै
होइन, अब
हो र,
हुन्छ?
एउटा फिल्ममा त एकजनासँग काम गर्नु पर्यो नि त।
त्यस्तो त अब एकदम गाह्रो पऱ्यो, यताबाट पनि मिल्ने साथी
बिचमा बस्दाखेरि पेलिन्छ, अब पेलिदिनुहोस्,
मिल्दैन दुवै।
होइन, ठिकै छ त। कस्तो लाग्छ सुरुमा प्रकाश सपुत कस्तो लाग्छ, कसरी चिन्नुहुन्छ त्यो भनौँ न त।
कसरी चिन्नु हजुर, कसरी चिन्नुहुन्थ्यो उहाँलाई?
उहाँलाई त उहाँको गीतहरूबाटै चिनेको हो, तर पर्सनल लेभलमा चाहिँ एकजना चिनेकै हाम्रो म्युचुअल फ्रेन्ड हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो कुरा गर्नुहुन्थ्यो उहाँको बारेमा, र त्यसरी चाहिँ मैले उहाँलाई अलिक पर्सनली उहाँ कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यसरी जान्न पाएको थिएँ।
हजुर हजुर, सबैतिर।
र आज हाम्रो पहिलो पटकको भेटघाट हो र एकदम राम्रो हुनुहुँदो रहेछ, एकदम क्वाइट, कम बोली म जस्तै लाग्यो,
हजुर हजुर, इन्ट्रोभर्ट नेचरको।
अलि इन्ट्रोभर्ट, अनि अघि नै जान्छु भनिराख्नु भएको थियो नि, मैले पनि म नि छिटै जाम भनिरहेको थिएँ, सो अलिक उस्तै उस्तै लाग्यो नेचर चाहिँ, त्यस्तै लाग्यो है,
छिटो गइहाल्नेवाला
छिटै भाग्नेवाला हो।
होइन, सकाएर आउनु
प्रकाशजी, यति भनिसकेपछि बसन्तमा केही रोल त होला नि त निधिजीको लागि।
गाह्रै होला।
होइन, बसन्त त अलमोस्ट अब सबै उनी भइसक्यो।
प्रदीपजीको बारेमा भन्न बाँकी थियो है,
ए हो र,
प्रदीप चाहिँ अब साथी, एकदम मिल्ने साथी जस्तै हो होइन, मलाई केही साथी हो, साथी हो।
जस्तै हो।
उसलाई चाहिँ मैले डिस होमको एडमा भेटेको थिएँ र हाम्रो त्यही बेला नै एकदम राम्रो क्लिक भएर हामी एकदम मिल्ने साथी। अनि एडको सुटमा पनि है, म, सम्राज्ञी, प्रदीप हामी कता कता गएर घुमिदिने, सुटकै बेलामा अब खानाहरू किनेर खाने, त्यस्तो के के गर्थ्यो, जस्ट रमाइलो भयो। अनि सुट पछि पनि हामी भेटेको थियो र
नितिको एउटा डायलग थियो क्या त्यो बेलामा, त्यो त पर्फर्म गरेर देखाउनुपर्छ।
ओके,
के ओ my God, के गर्नु आयो
हामी फोटोसुट गरिरहेको थियौँ होइन, खै अलिक पर्फर्म गर्न मिलेन अलिकति होइन।
एकछिन अलिक पर, माइक पर, माइक पर,
हाम्रो तिमीलाई एउटा त्यो याद छ, राति राति साँझ साँझ फोटोसुट भइरहेको थियो नि, त्यो दियोको वाला सिक्वेन्स होइन, भनिदिउँ
ए उता
होइन होइन, भनौँ भनौँ रमाइलो
मैले के गरेको थिएँ
भनौँ भनौँ भनौँ,
केही गरेको थिएन यस्तो त्यो अब सिक्वेन्स पनि थियो भने यहाँ दियोको थाली हुन्छ नि, अब त्यो लक्ष्मी पूजा गर्नलाई त्यो नर्मल अगरबत्तीको एडमा आउने खालको फोटोहरू हुन्छ नि होइन। त्यसै अनि उसले मलाई के भनेर थाहा छ, हामीहरू लगभग त्यो बेलामा चाहिँ सेकेन्ड डे हो, दिनभरि सुटिङ गरेर भोलिपल्ट होल डे सुट गरेर राति फोटो।
मलाई याद छैन,
म भन्छु ल सुन, तिमी अब हो कि भन होइन, यति नजिक त मैले चाहिँ कुनै केटाको पनि आएको थिइनँ। अनि म वाट भइरहेको छ, नजिक चाहिँ यति हो फेरि जम्मा
त्यो एकदम जिस्किने बानी छ।
हो भने चाहिँ होइन रियली उसले भनेको डायलग दियो। अनि मैले भनेको ऊ चाहिँ त्यस्तो त्यति धेरै एक्सपोज नभएर त्यति भने ऊ त्यस्तो घुलमिल नहुने मान्छे, तर हामीहरू दुई दिन चाहिँ एकदम धेरै, सायद त्यस पछाडि हामीले त्यति धेरै टाइम स्पेन्डै गरेको छैन कहिले पनि होइन, त्यो कमिनाको वर्कसप बाहेक। सो त्यस्तो खालको ज्ञानी मान्छे मैले चाहिँ छिटै फटा बनाइदिइहाल्छु
त्यो ट्यालेन्ट चाहिँ प्रदीपजीमा छ कि जो कोहीलाई पनि नजिक ल्याउन सक्ने होइन।
एकदम होइन, हो है, फटा बनाइदिइहाल्ने एकैछिनमा होइन।
फटा बनाउन सक्ने पनि।
र प्रदीपजी उहाँ फिल्म क्षेत्रमा आउनु उहाँले प्रवेश गरिसक्नु भएको छ होइन, उहाँलाई कतिको welcome गर्नुभयो यहाँले र अब के छ त आउने प्रोजेक्टहरूमा कतिको सहकार्य गर्ने सोच्नु भएको छ नितिजीसँग?
डेफिनेटली उसको डेब्यू फिल्म खजुरे ब्रो हुने बेलामा पनि हाम्रो कुरा भइरहेको हुन्थ्यो। अनि त्यसपछि सायद उसले मलाई धेरै चिजहरू सेयर गर्छ होला फिल्मको, अब as a friend, as a अलिक एक्सपिरियन्स भएको हिसाबले। अनि त्यो फिल्ममा पनि उसले चाहिँ सर्टेन कुराहरू सेयर गराएको थियो। मलाई लाग्छ राइट रङ भन्ने कुराहरू हुँदैन होइन, काम गर्दै जाने हो, राइट डिसिजन रङ डिसिजन भन्ने हुँदैन, you take a decision and make it right होइन, त्यही हो, काम गर्दै जाने। She is doing really good. फ्युचरमा अब कुनै न कुनै बेला हाम्रो फेरि सहकार्य त भइहाल्छ।
प्रेम गीतको बेलामा चाहिँ एकदमै चर्चा चलेको थियो होइन, प्रेम गीत 3 गर्ने भनेर।
इनफ्याक्ट त्यो त
अब
सोधौँ न।
मेरै गल्ती हो, म आफ्नो गल्ती स्वीकार गर्छु। मैले प्रेम गीत 3 गरिनँ, तर चार चाहिँ गर्नै पर्छ भन्ने कुरा आज।
चारबाट कम्पनसेट गर्ने होला नि त।
होइन
वाउ, त बधाई छ त्यसो भए।
चारमा चाहिँ सायद तिनजनै ट्रायो भयो भने कस्तो राम्रो हुन्थ्यो होला है, यो लभ ट्रायङ्गल के।
अति नै।
के चिया कफी केही?
प्रकाश दाईलाई
होइन
र अर्को कुरा, अब उहाँ पनि अभिनयमा प्रवेश
होइन,
एकदम हो
गरिसक्नु भएको छ नि त कलाकारिता क्षेत्रमा एज एन एक्टर होइन, त्यो चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? किनभने गायन क्षेत्रमा देखिरहनु भएको होइन, यता पनि सुन्नु न अब भाइ जस्तो मान्नु हुँदो रहेछ है।
उहाँको सबैभन्दा एकदम तारिफ योग्य चिज भनेको कन्सेप्ट, डाइरेक्सन हो होइन। एक्टिङ त मै गरिहाल्थेँ रे क्या होइन। के अरे मैले भन्नु खोजेको के भने he is very creative होइन, एकदम क्रिएटिभ मान्छे। उहाँले आफैले अनस्क्रिन डेब्यू नगर्नु भए पनि म डाइरेक्टर भएर चाहिँ डेब्यू गराउँथेँ कि होइन। अझ having said that, jokes apart, he is really very talented होइन। त्यो पर्फर्म गर्दाखेरि पनि थाहा हुन्छ। त्यो अर्को एउटा गीत छ कि तपाईँको एकदम खतरा लाग्ने, त्यो करौतीले चिरिरहेको बेलामा के अरे त्यो हिट पनि छ नि, अरेली गाडेले, त्यो होइन त, हो नि।
ए हजुर, हो।
अनि मलाई लाग्थ्यो आफूले गाएको गीतमा मात्रै पर्फर्म गरे होला भनेर त होइन रहेछ, अरूको गीतहरू पनि गरिरहेको रहेछ।
उहाँ एक्टर पनि हो नि त, स्वास्थ्य।
अनि एक्ज्याक्टली त्यो त खोजी प्रतिभामै हामीले छानेर ल्याएको भने चाहिँ हामीले कम नोटिस गरेर पिन पोइन्ट गरेर ल्यायौँ त।
भनेपछि उहाँको अभिनयको आधा क्रेडिट हजुरलाई जान्छ।
होइन होइन, जिस्केको म त्यो अडिसनको फेजमा थिइनँ, म त डाइरेक्ट काठमाडौँमा भेटेको। तर यस्तो बागलुङ साइड, पश्चिम साइडमै नै कला एकदमै धेरै भरिपूर्ण छ जस्तो लाग्छ, पोखरा बागलुङ साइडको। हुन त पूर्वमा पनि छ, तर गीत गाउने चिजहरूमा उसको भने नि राइटिङ, आफैले गीतहरू पनि गरिरहेछ।
कुन गीत चाहिँ यहाँलाई एकदम मन परेको थियो?
मल्टी, मलाई त गलबन्दी पनि राम्रो लाग्छ। अनि त्यसपछि अहिलेको के अरे त्यो पिर पऱ्यो भन्ने पनि कस्तो दामी छ धेरै।
एउटा गीतमा त तपाईँलाई हामीले उहाँको फोटो पनि युज गरेको थियौँ।
ए ए हो है, ए अँ कुरा बुझ्न पर्छ त्यहाँ लास्टमा स्वस्तिमा आँचल
हिरो भन्ने बित्तिकै चाहिँ कुरा बुझ्न पर्छ भनेर चाहिँ
बुझ्नुभयो त कुरा?
हुँदाखेरि आँचल
आँचलले
कुरा बुझ्नुभयो त प्रदीपजी?
हुँदाखेरि होइन मैले बुझिरहेको छु त्यो
हाम्रो जेनेरेसनमा त हिरो भन्ने बित्तिकै उहाँकै नाम आउँछ होइन, प्रदीप सरको। अब अनि मलाई चाहिँ जस्तो अब पछिल्लो समयमा उहाँले जुन किसिमको आफ्नो अभिनयलाई जुन किसिमको विविधता थपिरहनु भएको छ, एउटा आम मान्छेको कथाहरू, आम मान्छेको पात्रहरू भनिरहनु भएको छ, मलाई चाहिँ त्यो चाहिँ साँच्चीकै मैले अरू बेलामा पनि कुरा गर्ने गरेको छु उहाँको चाहिँ होइन। जुन उहाँले प्रेम गीत जस्तो अथवा लिलीबिली जस्तोबाट स्टार्ट गरेर अहिले पुजार सार्कीसम्म आउँदाखेरि उहाँको यात्रामा जुन किसिमको भर्सटालिटी छ, जुन किसिमको अभिनयलाई सामान्य समाजको कथाहरूसँग जोडिरहनु भएको छ, त्यसको लागि त मैले पर्सनल्ली उहाँलाई फोन गरेर धन्यवाद पनि दिएको थिएँ र आज पनि thank you भन्न चाहन्छु।
होइन, thank you हस्।
र अर्को कुरा पनि म पहिला गरिहालौँ, जोडिहालौँ होइन, तपाईँ म्युजिक भिडियो गर्नुहुन्न नि त होइन, अब उहाँले धेरै जस्तो म्युजिक भिडियो पनि बनाइरहनु भएको छ, गीत बनाइरहनु भएको हुन्छ होइन, राम्रो अफर आयो भने खेल्ने कि नखेल्ने त यतापट्टि?
नखेल्ने हो।
म्युजिक भिडियो भन्दा नि उहाँको जुन कन्टेन्ट छ त्यसलाई त म म्युजिक भिडियो भनेर लिमिट गर्नै चाहन्न होइन। त्यो त सोसियल अवेरनेसको कन्टेन्ट भन्दा पनि हुन्छ, त्यसमा त गभर्मेन्टले बजेट दिएर गाउँ गाउँमा चाहिँ देखाऊ भनेर भन्न पनि मिल्ने खालको कन्टेन्टहरू हुन्छ होइन। एकदम धेरै मेसेज ओरिएन्टेड प्लस एन्टरटेनिङ पनि छ। खास हामीले फिल्मबाट पुजारबाट पनि गर्न खोजेको कहीँ कहीँ त्यस्तै होला, एकदमै पानीपुरीमा साग मिसाएर बेच्न खोज्छ होला, मान्छे पानीपुरी खान खोज्छ तर हेल्दी त साग हुन्छ, त्यो उहाँले गरिराख्नु भएको छ 10 मिनट 15 मिनटको चिजमा जुन हाम्रो सोसाइटीलाई चाहिएको छ। अहिले बसन्त आउँदैछ, बसन्त डेफिनेटली उहाँले जुन चिजहरू इनपुट दिइराख्नु भएको छ त्यसकै निरन्तरता होला जस्तो लाग्छ। म म्युजिक भिडियो गर्छु या उहाँले बनाएको कन्टेन्टमा कुनै न कुनै मैले गर्छु गर्दिनँ भन्दा पनि उहाँले बनाएको चिजमा सायद म जोडिन पाउँदा खुसी नै हुन्छ होला।
यता नितिजीलाई जस्तै प्रकाशजीले चाहिँ यति धेरै मोडलहरू जन्माउनु भयो होइन, अहिले एकदमै चर्चित हुनुहुन्छ यहाँको जो जो आउनुभयो यहाँको गीतहरूबाट होइन, र हिरोइनहरूलाई पनि लिनुभयो क्या यहाँको गीतमा। तर हुन्छ नि निधिजीलाई हामीले देखाएको छैन अहिलेसम्म होइन, यहाँले अप्रोच नगएको हो कि यहाँले हुन्छ नि अब ठिकै छ स्टोरी अनुसारले अहिले उहाँ अलिक फिट हुनुभएको छैन भन्ने लागेको हो कि के हो खास?
हजुर, होइन, सुरु सुरुमा चाहिँ जस्तो म पनि एकदमै फिल्मको बारेमा, म्युजिकको बारेमा, हाम्रो इन्डस्ट्रीको बारेमा चाहिँ अलिकति अपडेट हुने मान्छे चाहिँ हो। मलाई कसले गरिरहेछ, को आइरहेछ, कसले कस्तो काम गरिरहेछ भनेर जस्तो।
जस्तो अघि कुरा निस्के जस्तै उहाँले लास्ट टाइम एउटा फिल्म गर्नु भएन, उहाँले गर्ने कुरा थियो पछि गर्नु भएन। अनि मलाई चाहिँ के लाग्यो भने उहाँले आफ्नो मिडिया सेक्टरमा जहाँ हुनुहुन्छ अथवा अर्को कुनै क्षेत्र उहाँले रोज्नु भएको होला, म्युजिक अथवा चलचित्र मुभीहरू उहाँले नगर्ने होला जस्तो मलाई लामो समयसम्म चाहिँ मलाई त्यस्तो परेको थियो चाहिँ। अनि पछि चाहिँ उहाँले जस्तो मुभीहरूमा आउन थालेपछि अब चाहिँ ब्याक अफ the head एउटा उहाँलाई पनि कुनै एउटा राम्रो पात्रमा चाहिँ राख्न सकिन्छ भने जस्तो चाहिँ छ दिमागमा अहिले।
ल छिट्टै
तर सुरुमा त साँच्चीकै 2-4 वर्ष उहाँले गर्नु भएन जस्तो लाग्यो मलाई चाहिँ, if I'm not wrong होइन।
परेन। हो, no, you're right.
निति चाहिँ के छ त विचार? अब उहाँले if in case होइन, उहाँको गीतहरू त पक्कै हेर्नुभएको होला, एकदम मन परेको गीत चाहिँ कुन छ?
नाम त्यही गलबन्दी नै होला सबैभन्दा हिट मन परेको, किनभने यो फ्यामिली फङ्सनमा त्यो गीत नभए त मेरो फ्यामिली नाच्दै नाच्दै नाच्दैछिन्न होइन। सो त्यो चाहिँ मलाई एकदम मन परेको गीत हो।
ए
मैले अघि पनि भनेको थिएँ, प्लिज तपाईँको कुनै नेक्स्ट प्रोजेक्ट छ भने चाहिँ मलाई प्लिज let me know पनि भनिसकेँ मैले यो।
अब पढाइसक्यो नि त, अब पढाइसक्यो नि त होइन तपाईँको।
सो
ठिक छ। अब कश्मीरको कुरा त भएन क्या फेरि?
के छ त होइन, प्रदीपजी र
होइन, अलरेडी भइसक्यो नि त कुरा।
ए भइसक्यो। ए ओके नाइस।
फेरि यता खानु छ।
प्रकाश दाईलाई चाहिँ सोध्न मन लागेको कुरा, बनाउनु भयो भने नितिजीको जोडी यता प्रदीपसँग राख्ने कि आफैतिर तान्ने त?
होइन?
होइन, अरू कसैले बनायो भने चाहिँ आफैतिर तान्ने कसरी हुन्छ होइन, प्रड्युसरलाई भनेर हुन्छ कि राइटरलाई भनेर हुन्छ कि के हुन्छ।
ए है
तर आफूले बनायो भने चाहिँ म आफूलाई चाहिँ कथाले के भन्छ, कन्टेन्टले के भन्छ, प्रदीप सरसँग राम्रो देखिन्छ कि अथवा मसँग राम्रो हुन्छ कि, सो त्यसरी नै काम गर्ने। मलाई पर्सनल्ली चाहिँ को कस्तो भन्दा पनि पात्रले कथाले
के माग्छ
के मार्क्स?
के माग्छ, कसलाई कस्तो सुट गर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। अथवा कोहीसँग चिनजान भएको आधारमा अथवा कोहीको एउटा इम्प्याक्ट राम्रो भएको आधारमा भन्दा पनि हामी कथामा काम गर्ने हो होइन, स्टोरीमा काम गर्ने हो र पात्रमा काम गर्ने हो। हामीले सोचेका थियौँ त हामीले चाहिँ लिलीबिलीमा आँखामा त्यत्रो के भन्छ त्यसलाई लेन्स लगाएर त्यत्रो ह्यान्डसम मान्छे यता कुजार सार्कीमा आएर यत्रो मजा आउँछ भन्ने होइन, भनेको त पात्रमा काम गर्ने हो नि त।
लेन्स दमबजनी प्रकाश। ए प्रकाश त मैले उहाँकै नाममा फिल्म खेलेको नि
हो प्रकाशमा, अनि त्यही भएर चाहिँ त्यो पात्रमा काम गर्ने हो।
हो नि।
भोलि आएर नितिजीलाई अथवा प्रदीप सरलाई त्यो किसिमको पात्रमा काम गराउने चाहिँ मन छ मलाई। अघि प्रदीप सरले भने जस्तै एज एन आर्टिस्ट पनि काम गर्ने त मन छ, सबैलाई एउटा खालको स्टार बन्ने रहर त हुन्छ, तर मलाई कथा भन्नमा पनि रुचि भएको भएर मलाई भविष्यमा उहाँहरूसँग अभियसली प्रदीप सरसँग उहाँसँग काम गर्छु होला अथवा काम गराउँछु होला भन्ने खालको आत्मविश्वास चाहिँ छ।
होइन,
अब उहाँले पत्याउनु भयो,
सो आफूले उहाँको स्ट्रगल टाइमदेखिबाट चिन्नु भएको अब उहाँलाई होइन, यत्रो धेरै गीत पनि सुन्नु, एकअर्कालाई चिन्नु भएको नै, एकअर्कालाई
उहाँले चिन्नु भएन, मैले चिने उहाँलाई।
होइन मेरो झन् के थियो होला त्यति, उहाँ त कमसेकम टिभीमा स्क्रिनमा आइराख्नु भएको थियो, म त त्यति पनि दिनँ झन् होइन।
चिन्नु भएको नै भनौँ न प्रतिभा। ओके, सो अब अहिले स्टार भइसक्नु भएको छ नि त होइन, उहाँको थोरै गीत सुन्ने चाहिँ हाम्रो हुन्छ नि पत्रकारहरूले चाहिँ हुन्छ नि रिक्वेस्ट गर्नुभएको छ हजुरलाई होइन, उहाँको गीत थोरै।
गीत गाउने मैले? म त लिपसिङ गर्ने मान्छे हो नि, गाउने त उहाँले गाउनु पनि म लिपसिङ चाहिँ गरिदिन्छु। गलबन्दी
होइन
त्यो मिल्छ ल, त्यो मिल्छ, किनभने हाम्रो एउटा सङ छ नि त, दर्शन गरे हल्का निहुरेर,
हो कुन चाहिँ वाला? ए ए दर्शन गरेर त हो नि, उहाँले गाएको त हो नि। अहिले भर्खरै पनि हो नि त होइन।
ल है त, ल जाउँ न, तपाईँ गाउनुहोस्, उहाँले लिपसिङ गर्नुहुन्छ। क्यामेरा यता फोकस, आवाज उताबाट आउँछ।
याद छ कि छैन गीतै? याद छ?
दर्शन गरे हल्का निहुरेर
ओ
मायालुको सिरैमा सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरेर।
लुको सिरैमा उना दर्शन गरे हल्का निउरेर है।
Thank you, thank you.
Thank you, thank you so much, thank you.
okay.
ल thank you.